इन्डियाको दिल्लीमा यो होटल छ नि, द सुन्दर होटल सबभन्दा स्क्यामवाला होटल हो यो। यसमा कोही पनि नछिर्नु, यो खतमवाला होटल हो यो खाते। दिल्ली जस्तो राजधानी ठाउँमा पनि यस्तो फोहोर छ है। राजधानीमै सबभन्दा फोहोरी ठाउँ यो, हेर न यहाँ तल। Hello and welcome back to new video. र आजको भिडियोमा फेरि तपाईँहरूलाई अब फेरि स्वागतै छ भनौँ। मेरो त जहिले स्वागत हो हजुरहरूलाई, अब हजुरहरूको स्वागत पनि हुन्छ हुन त, अब नहुने भन्ने कुरा हुँदैन। यहाँ चाहिँ 9 बजिसक्यो। अब यहाँबाट अर्को होटल सिफ्ट हुने भनेको त्यो मुला मान्छेले यस्तो ल्याङ गरायो भने चाहिँ अब के कुरा गर्ने हजुरहरूलाई, के कुरा गर्ने। मेरो लायकको मान्ने जिग्री साथी परे पारीबाट गायब हो। त्यो मान्छे आउँछु भन्यो होइन, हिजो हामी भेट्यौँ। हिजोको भिडियोमा देख्न सक्नुहुन्छ कि हामीहरू एकछिन यसो बाहिर डुले आयौँ। त्यो टाइममा चाहिँ त्यो मान्छे आयो अनि आयो होइन, आएर चाहिँ म भोलि बिहानै ल 9 बजे त म फिक्स करेक्ट आइहाल्छु म यहाँ, अनि हजुरहरूलाई भोलि सिफ्ट गराउँछु भन्यो। अहिले मुला 9 बजिसक्यो, आउँदै आन्न, फोन गर्छु फोन पनि उठान्न। टेन्सन। फेरि अर्को मान्छेलाई फोन गरेर त्यो मान्छेलाई भन्न लगाएर अनि त्यो मान्छेले चाहिँ भन्यो कि के पो गर्यो, अहिले चाहिँ फोन गरेर ल ल फ्रेस हुँदै गरौँ म आउँछु ल भनेर आएको छ क्यारे। अब के गर्छ, झन् छिटो छिटो आउला र झन् यो होटलबाट अर्को होटलमा सिफ्ट हुम्ला भनेको झन् आउँदै आन्न आउँदै आन्न भेजा गराएर। सो यस्तै चलिरहेछ हाम्रो जिन्दगानी। जिन्दगानी दर्पण छाया भइरहेछ। देख्न सक्नुहुन्छ पारी, के पारी सारी केही नभनौँ पारी होइन। कपडा पनि गन्दा गन्दा भइसक्यो, कपडा पनि धुने बेला भइसक्यो। मेरो आवाज चाहिँ अलिकति सानै आइरहेको होला, किनभने चाहिँ म अलिक सानै आवाजले बोलिरहेको छु। अब यो बिहानको टाइम छ नि त, त्यस्तो जोरले पनि के बोल्ने, अब जोरले पनि बोलेर के काम। सो गाइज, अब हामी यहाँबाट चेकआउट हुन लाग्यो, अब निस्किने त अब के होइन होला। अब यहाँबाट हामी निस्किन्छौँ। त्यो मान्छे बाहिर आएको छु भने होइन, अघि नै सालेले हामीलाई त्यत्रो बेर कुरायो, मलाई एकछिन कुर्न सक्दैन। कलावती कचेली। गाइज, हामी चाहिँ होइन अनि यो होटलबाट निस्किने भनेर अघि नै निस्क्यौँ। अनि हल्का अलिकति ल्याङ भइदियो कि बिचमा। के ल्याङ भयो भन्दाखेरि अब तिनीहरूले के भने अस्ति नै हामी आएको चाहिँ 8 बजे आएको रहेछौँ अनि चेकआउट हुने टाइम चाहिँ 12 बजे गरे भनेर त्यहाँ लेख्या पनि छ। अनि के भने त्यो दिन आएको पनि जोडियो होइन, त्यो दिन आएको पनि जोड्यो, तर के भन्यो भन्दाखेरि आज सहित 3 दिन हुन्छ भन्यो क्या त्यसले। अनि 3 दिन गराइदियो भनौँ न। अब आजको पनि जोडिदियो क्या। आज बिहान हामीहरू 10 बजे निक्लिन्छौँ भनेको, ठ्याक्क 10 बजे निक्लिन लाग्यौँ हामी त। हामीले त सोच्यौँ 12 बजे चेकआउट टाइम हो भनेर, अनि ठ्याक्क 10 बजे निक्लिन लागेको। के भन्छ 2 घन्टा भइसक्यो, अब तिमीहरू आएको 8 बजे हो, 8 बजे चेकआउट भएको भए त 2 दिन हुन्थ्यो अरे, 10 बजे भन्यो, अब आजको दिन पनि जोडिन्छ अरे। ल मादरचोद, स्क्याम हानिदिएर त मा चुतिया बनाइदिएर ठाउँको ठाउँ चोदिएर गाँडमा धोतीहरूलाई पख्न। हुन त सबै धोती एउटै हुँदैनन् फेरि। पानी मगाएको थियौँ कि एउटा।
अब कति पो बिल निस्किने हो? यही होटल है, यो स्क्यामवाला होटल है। इन्डियाको दिल्लीमा यो होटल छ नि, द सुन्दर होटल सबभन्दा स्क्यामवाला होटल है यो। यसमा कोही पनि नछिर्ने, यो खतमवाला होटल हो यो खाते। यहाँ लेखेको छ यो होटल छ नि, यो होटल यसलाई नै हेडलाइन बनाएर राख्छु। पहाडगञ्जमा छ यो, पहाडगञ्जमा पुलिस स्टेसनको नजिक द सुन्दर होटल, द सुन्दर स्क्यामवाला होटल है। साला आज बिहानको 2 घन्टाको चार्ज लिइरहेको क्या त्यसले। 2 घन्टा बरु 2 घन्टाको एक्स्ट्रा चार्ज भनेर अब हुन्छ नि त, 2 दिन 2 घन्टाको घन्टा अनुसारको पनि लग्न मिल्थ्यो नि त। तर त्यसले त पुरै दिनको लग्छु भन्यो, अनि दिनको लग्छु भनेपछि हामीहरू चाहिँ यहीँ बस्ने भयौँ। अब के गर्ने त, एक दिनको त पैसा यसलाई फ्रीमा त दिनु भएन, गाह्रो परायो फेरि। अहिले चाहिँ अब यसो पानीपुरी हान्न हिँड्यौँ भनेको गएर हामीहरू ट्याक्क ऊ यहाँनिर रहेछ यार। यो भैया त्यहाँको होइन? ओ यो बट्टालाई रोक्नुपर्छ क्या? किधर लगा रहे हो ठेला? हाँ लगाओ, यहीं लगाने लगा थे,
पुलिस वाले आ गए ना तो थोड़ा हटा दिया भाई, इज्जत तो करनी पड़ती।
गिर रहा है उधर, जा रहा है।
अरे नहीं जाएगा, पकड़ लो, पकड़ के रखो।
हाँ पुलिस वाले भगा देते हैं।
नहीं नहीं, ऐसी बात नहीं, थोड़ी इज्जत करनी पड़ती है।
ओ कितने का मिलता है?
एक प्लेट 20 रुपये।
एक प्लेट 20 रुपये, 2 प्लेट लगाओ ना।
ये मीठा है, वो नहीं करना है। मीठा वाले क्या है, खाने मिठो, मिठो वाला खाने, मिठो वाला।
दिल्ली जस्तो राजधानी ठाउँमा पनि यस्तो फोहोर छ है। यो ठाउँ हेर, यो मान्छे हेर, यो भिड, सबभन्दा फोहोरी ठाउँ नै यही हो जस्तो लाग्छ क्या हेर्दाखेरि। इन्डिया भन्दा नि के इन्डिया, यो दिल्ली राजधानीमै सबभन्दा फोहोरी ठाउँ। यो हेर न यहाँ तल सबभन्दा गई गुज्रेको ठाउँ।
देखाइँदैन मुलाहरू।
ल यो हेरौँ है, भिड हेर न, अझ त्यस्ता हिलामा पनि अझ ठाँसिराखन् सबले। यो जस्तो फोहोरी ठाउँ त मैले कहीँ देखेन, नेपालमा पनि छैन यार यस्तो फोहोरी ठाउँ।
धोतीहरू मुजी फोहोरी मुजी।
अझ ऊ त्यहाँनिरको बाटो थियो, त्यो गल्लीको बाटो पुरा झिँगा लागिरहेको थियो, पुरै मुखैमा आइरहेको थियो त्यो झिँगा त, घिनलाग्दो बाटो। यहाँको यो बन्न देखेर उतानिर त अझ यस्तो धेरै फोहोर थियो, अगाडि बाटै बलक थियो, फोहोरले नै बलक, फोहोरले नै बलक गरिदियो। यसो घुम्ने भनेर निस्किरहेछौँ, घुम्ने पनि वातावरणै छैन कि, यो बन्न फोहोर। यसो अगाडिसम्म जान्छौँ है। यसो देखिरहनु भएको छ नि, अझ यस्तो ठाउँमा पनि यस्तो ठेला लगाइदिएछन्। अझ पुरा त्यो सेकुवा जस्तो के हो त्यो झुन्डाइरहन्, त्यस्तो फोहोर ठाउँमै पनि झिँगा लगाइरह। ऊ हेर्न त्यहाँ, हेर्न त्यहाँ
यिनीहरू त त्यो मुजी झिङ्गा निकालेर खानेवाला हुन्छ होइन।
अगाडि हेर त।
हेर न, छ्या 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 छ्या, यो हेर त यो। गाई चाहिँ हामीहरू चाहिँ यहाँ होटलमा आयौँ होइन। त्यो बाहिरको गन्नहरू, त्यो पुरा गाडीको ट्याँ ट्याँ टुटु सुनेर मलाई यस्तो भेजा भइरहेको थियो नि, मलाई कोही बेला छिटो मलाई त्यो होटल पुगौँ भन्ने भइसकेको थियो। औडा लाग्दो, घिन लाग्दो त्यो गन्ना आएर पुरै मुखमा पुरा झिँगा लागिरह, दिमाग खराब, पान पराग दिमाग खराब गराइदियो। च्याउ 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 गरे होला भित्र। जादु दिखा दे भाइ,
जादु।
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 गाइज अहिले चाहिँ हामी यसो घुम्न आइदिएको चोरी बजार। त्यसले बिहान गरिरह के गरिरह त्यस्तो।
कहाँ यहाँ हो कि त्यो अघिको?
अर्को गल्लीमा हो क्या,
यताबाट छिरौँ न।
यहाँबाट गल्लीमा होइन, यहाँबाट जाने मिल्छ क्या? सो हामी चाहिँ दिल्लीको अब चोर बजारमा अब यसो हिँडिरहेको छौँ होइन, आइफोनवाला बजारमा। अब अगाडि बढ्दैछौँ। एउटा चाहिँ हामीहरूले चाहिँ ल्यापटप बनाउनु दिएको, ट्याक्क गएर हुन्छ अब। त्यो के हो गरे मोडल हो। सो गाइस चाहिँ अघि नै चाहिँ हामी होइन त्यो दिल्लीको चोर बजारमा गएको थियौँ, मोबाइलवाला पसलहरूमा। यत्रा चोर बजार, चोर बजार, चोर बजार के होइन, त्यो ठग बजार, चोर बजार होइन, त्यो ठग बजारमा गएको थियौँ। अनि अहिले यता आएर चाहिँ अब खाना खाएर अर्को त्यो अब रुममा जाँदैछौँ हामीहरू। अघि नै मैले त्यहाँनिर धेरै बनाएन किनभने चाहिँ सोर चराबा धेरै, मलाई त्यहाँ टाउको दुखिसक्यो यिनीहरूको यो क्याउ क्याउले गर्दा दिमाग खराब गराइदिइसक्यो। So guys thanks for watching. Video मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। र हजुरहरूलाई भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मेरो यो आँखा चाहिँ आज होइन बाहिर धेरै डुलेर लास्टै रातो भएको कि एउटा आँखा, यो आँखा चाहिँ भएको छैन, यो आँखा चाहिँ वाइल्ड भइरहेको क्या। Bye bye guys.